दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र। महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको निगाैल चोकमा उपस्थित भएका छौँ। हुन त यो बडा दसैँ हो दर्शकवृन्द, यो प्रत्येक साल नवमीको दिन कुमारी कन्याहरूलाई केही न केही दक्षिणा र केही न केही खानपिनको व्यवस्था गर्दैछ। तर यो व्यवस्था आजदेखि भइरहेको छैन। यो जुन दिनदेखि यहाँ स्थापना भएको छ यो निगाैल चोकमा, त्यो दिनदेखि नै कन्टिन्यू सुरु भइसकेका छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दुर्गा मन्दिरको यहाँ प्रतिमा लागेको छ। यहाँका भक्तजनहरू पनि दिनरात आइ नै रहन्छन्। अर्को कुरा तपाईँको म यतातिर देखाइरहेको छु, यहाँ कुमारी कन्याहरू हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 9 जना कन्या हुनुहुन्छ। यहाँ सबैलाई दुर्गा मेला समिति 11 जनालाई के गर्नुहुन्छ तपाईँहरू? यहाँ 11 जना के गर्नुहुन्छ तपाईँहरू? तपाईँ 11 जना हुनुहुन्छ होइन?
11जना।
यहाँको विशेष नीति र नियम कानुन छ तपाईँलाई जानकारी के छैन?
बेचन सा बेचन।
यो कुमारी कन्यालाई किन यो भोजन किन गराइन्छ यहाँ? छ जानकारी?
बजिन गेल बाबु बजिन।
11 जना है। दर्शकवृन्द, प्रत्येक वर्ष नवमीका दिन कुमारी कन्याहरूलाई 11 जनालाई भोजन गराइन्छ। यो आजदेखिको प्रथा यहाँ होइन, जुनदेखि स्टार्ट भएको छ यो दुर्गा मन्दिर यहाँ, त्यो दिनदेखि सुरुवात नै छ। यसको लगावट पनि नगरपालिकाले बेहोर्नुपर्छ र आम जनताले पनि श्रमदानबाट यो मेला लाग्दैछ। यो मेला गौशाला नगरपालिकाको भरपर्दो मेला मध्येको एक मेला हो। तर यहाँ विभिन्न राजनीतिकरणले गर्दाखेरि यहाँ अर्को पनि मेला लागिरहन्छ। यहाँको then हो यहाँको, तर कुमारी कन्यालाई अरू ठाउँमा पनि यस्तै हुनुपर्छ, तर त्यस्तो भइरहेको छैन। यहाँ मात्र यस्तो किन हुन्छ? यस सम्बन्धमा यहाँका मेला समिति हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। यो दुर्गा मेला समितिको अध्यक्ष हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्दैछु। वास्तवमा यो कुमारी कन्यालाई किन यस्तो भोजन गराइन्छ? यहाँ प्रत्येक साल हुन्छ कि आज मात्र यस्तो व्यवस्था गरिएको छ, के कारण छ? तपाईँलाई जी खबर स्वागत छ।
सबसे पहिले धन्यवाद। मेरो नाम राजकिशोर मण्डल, गौशाला डाँपा 2। सबसे पहिले यह अपने के सदियों से परंपरा है, सब दिन से होते आ रहा है। जहिया से एहिठाम स्थापना भेलै तहिया से 11 गो 9 गो कन्या के स्वागत समाज कर रहल है और करते है।
जुन दिनदेखि तपाईँले समिति गठन भएको छ यो होइन, यहाँ निगाैल चोकमा, त्यो प्रत्येक वर्ष 9 देखि 11 जनालाई गर्नुहुन्छ। यसको खासियत के छ? तपाईँ यहीँ गौशाला नगरपालिका यही चोकमा हुन्छ कि अरू दुर्गा पूजामा पनि हुन्छ?
म यही हो।
यही हो। एउटा त तपाईँ अध्यक्ष हुनुहुन्छ, गौशाला नगरपालिकाको यो दोस्रो स्थान हो दुर्गा मन्दिर। विभिन्न कालखण्डमा यस्तो भएको छ, पछि हामीहरू नजाउँ। तर यहाँको लागतमा जुन अहिले दुर्गा समिति बनेका छन्, मेला लागिरहेको छ, यहाँको then नगरपालिकाको सहयोग र आम जनताको सहयोग कति भइरहेको छ?
यहाँ नगरपालिका यसपालि 2 लाख दिएछ र अरू 7-8 लाख जनसमुदायबाट आउँछ यहाँ।
2 लाख नगरपालिका र 8-10 लाख रुपियाँ, 7-8 लाख रुपियाँ, 5 लाख होला हो।
8-10 लाख होइन, जम्मा।
ठिक छ। अरू तपाईँको यहाँ मेलाको कन्डिसन कस्तो छ?
जम्मा कति छ त्यो खोलाइदिनु पर्यो।
नाचगान हुन्छ कि हुँदैन? यहाँ धर्म संस्कृति हुन्छ कि हुँदैन?
हुन्छ, नाचगान हुन्छ।
नाचगानमा कस्तो नाचगान हुन्छ?
यहाँको जुन चलन छ अल्हारे दल
दर्शकवृन्द, धर्म र संस्कृति अनुसार हुनुपर्छ। हाम्रो जिल्ला महोत्तरीमा होइन, हाम्रो तराईको धेरै जिल्लामा तपाईँको यो नाचगान अर्केस्ट्रालाई बन्द गराइएको छ, तर यहाँ पनि हुनुपर्छ। मेला समितिले यस्तै भनिरहेको छ, अर्केस्ट्राको नाममा केही उचङ्कल चिज हुने छैन, कुनैलाई नचाउने छैन, तर साधारण अल्लाह रुदलको नाच हुन्छ, त्यो साधारण नै हुन्छ। यस सम्बन्ध स्थानीय पनि हुन्छ। म उहाँलाई कुराकानी गर्दैछु। यो निगाैल चौकको समाजसेवी हुनुहुन्छ सुरेन्द्र महतोजी। यहाँ त हरेक काममा यहाँको अगाडि नै रहन्छ, तर वास्तवमा दुर्गा समितिमा यहाँको योगदान कति छ, यहाँको शान्ति सुरक्षा कति छ, यहाँ यो कुरा म जान्न प्रयास गर्छु। तपाईँलाई जी खबर स्वागत छ।
नमस्कार।
यहाँ मेला लागिरहेको छ, मेलाको त दृष्टिकोण अर्कै हुन्छ। यहाँ हाम्रो जिल्लामा धेरै प्रतिबन्ध लागेको छ नाचगानमा, अर्केस्ट्रामा। यहाँ के कस्तो व्यवस्था छ?
हामीहरूको जुन सांस्कृतिक कार्यक्रम छ, यहाँको परम्परा बाबा पुर्खा पालिदेखि त्यही हामीहरू परम्परालाई लिएर नै हिँडिरहेको तर सुरक्षाको लागि हामी समाज सबै एक्टिभ भएर सुरक्षा गरिरहेको छौँ, समाजको सेवा गरिरहेको छौँ।
यहाँ सांस्कृतिक कार्यक्रम पुरानो जमानामा यसलाई स्पष्ट अरू पारिदिनु त।
पुरानो जमाना। पुरानो जमानामा जुन नाचहरू हुन्छ हाम्रो आधार दल, यहीहरू जुन परम्परा चलिरहेछ, त्यही हामी परम्परालाई लिएर चन्दा सहयोगबाट हाम पब्लिकबाट चन्दामा।
अहिले अर्केस्ट्राको चलन चल्ती छ अहिले, होइन? त्यस्तो छ कि छैन यहाँ?
अर्केस्ट्रा हामी विरोध छौँ, त्यति नचाउने हामी सबै विरोध छौँ।
अब यहाँ शान्ति सुरक्षाको हाम्रो इलाका प्रहरीको जिम्मामा हुन्छ, उहाँबाट कति सहयोग पाउनुहुन्छ?
हाम्रो इलाका प्रहरीले जतिखेर अवस्था अनुसार बोलाउँदाखेरि सहयोग गरिराख्नु भएको छ, सशस्त्रले पनि सहयोग गरिराख्नु भएको छ। तर हामीहरू सबैभन्दा अगाडि के छ, हाम्रो भोग मेला कमिटीको अध्यक्ष र हामी संयुक्त यहाँको राजनीतिक कर्मी जुन छौँ, अनेक पार्टी विविध पार्टीबाट त्यो हामी संयुक्त भएर एक तर्फबाट हामी निस्किरहेको छौँ। शान्ति सुरक्षाको दृष्टिले हामी शान्ति सुरक्षा गर्दैछौँ।
धन्यवाद। दर्शकगण, वास्तवमा कुनै मेलामा, कुनै सांस्कृतिक कार्यक्रममा, कुनै धर्मको कार्यक्रममा राजनैतिक हुनु पर्दैन। राजनीतिक जहाँ हुन्छन् तहाँ व्यवस्था अलिक खलबल्याइ जान्छ। तर हाम्रो यो मेला समितिमा सबै पार्टीले, सबै दलले यस्तो मिलाएर काम गर्दै हुनुहुन्छ। हस् त दर्शकगण, जी खबरको लागि नरेन्द्र महतो, निगाैल चौक।